राशिले कुन भगवानलाई मान्दाखेरि भाग्य उदय हुन्छ त? विशेष गरेर आज म तपाईहरुको राशिको आधारमा मेषदेखि मीनसम्मको राशिहरूको चाहिँ कुन राशिले चाहिँ कुन भगवानको भक्ति गर्ने, कुन भगवानलाई आफ्नो राशि अनुसार चाहिँ तपाईले कुन भगवानको आराधना गर्दा चाहिँ तपाईलाई विशेष कृपा प्राप्त हुन्छ, विशेष फलदायी हुन्छ भन्ने विषयमा तपाईहरुमा जानकारी गराउन गइरहेको छु। राधेश्याम पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर राशि अनुसार जुन राशि चक्र अनुसार हाम्रो मेषदेखि मीनसम्म 12वटा राशिहरू छ। यो 12वटा राशि मध्ये हामी कोही न कोहीको एउटा राशि अन्तर्गत हामी पर्छौँ र राशि अनुसार अहिलेसम्म जसलाई चाहिँ आफ्नो राशिको इष्ट देवता थाहा छैन, तपाईको शुभ कलर थाहा छैन, हैन, शुभ रङ थाहा छैन, जस्तो कि मान्छेको आफ्नो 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 भाग्य भविष्य र कुण्डली हुन्छ। जस्तो कि एउटा छ जन्ममितिबाट हामीले भविष्यवाणी गर्ने गर्दछौँ भने अर्को छ राशिको आधारमा पनि हामीले कति कुराहरू हाम्रो जीवनमा चाहिँ मेल खाइरहेको हुन्छ। जस्तो कि राशि अनुसार पनि अब कतिको मेष राशि हुन्छ, मेष राशिका मान्छेहरूलाई कति कुराहरू मिलिरहेको हुन्छ। जस्तो कि मेष राशिको शुभ कलर के हो, हैन, शुभ बार के हो, इष्ट देवता कुन हुन् र कुन भगवानलाई मान्दा चाहिँ विशेष राम्रो हुन्छ, फलदायी हुन्छ, भाग्यदय हुन्छ। यो तमाम विषयहरूको बारेमा आज म हजुरहरूमाझ तपाईहरूलाई जानकारी गराउन चाहिरहेको छु। विशेष गरेर तपाईले चाहिँ आफ्नो शुभ रङ, शुभ बार अनि तपाईको शुभ महिना अथवा हरेक कुरा के तपाईलाई छुटाउनु पर्यो भने विशेष गरेर त आफ्नो यदि जन्ममिति छ भने जन्ममितिबाट कुण्डलीबाट चाहिँ तपाईले हेराएर पत्ता लगाउन सक्नुहुन्छ है। इष्ट देवता पनि तपाईले आफ्नो ग्रह को स्थिति हेरेर चाहिँ यदि कमजोर ग्रह छ भने त्यही अनुसारको भगवान मान्दा चाहिँ तपाईको ग्रहहरू पनि मजबुत बन्दै जान्छ र तपाईलाई शुभ फल प्राप्ति हुन थाल्छ। त्यसकारण गर्दा इष्टदेवता पनि हाम्रो चिना कुण्डलीमै देखिन्छ हैन। चिना हेराउँदाखेरि इष्टदेवताहरू को हो भनेर हामीले चिनामै देख्न सक्छौँ अनि शुभ रङ पनि देख्न सक्छौँ, शुभ दिशा देख्न सक्छौँ, शुभ बार देख्न सक्छौँ। र कतिको त अन्नधुन्न हुन्छ, न उनीहरूलाई आफ्नो जन्ममिति थाहा छ हैन, चिना कुण्डली नै हुँदैन। कतिले आफ्नो राशिकै आधारमा चाहिँ आफ्नो भविष्य हेरिरहनु भएको हुन्छ। हो, त्यो श्रोताहरूको लागि चाहिँ विशेष गरेर तपाईले राशि अनुसार चाहिँ तपाईको शुभ रङ के हो, शुभ बार के हो, तपाईको चाहिँ शुभ दिशा अथवा तपाईको इष्ट देवता को हुन् भन्ने बारेमा चाहिँ मैले हजुरहरूमा चर्चा गर्न गइरहेको छु। विशेष गरेर पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने जनहरूको मेष राशिको स्वामी को हो त? मंगल ग्रह। राशि स्वामी मंगल ग्रह र मेष राशि रहनुहुनेहरू अग्नि तत्त्वको राशि हो मेष राशि हैन। इष्टदेवता सूर्य रहन्छ भने मंगलबार चाहिँ यिनीहरूको लागि शुभ बार हो र हनुमान र गणेश यिनीहरूको लागि एकदम शुभ देवताहरू हुन्। राम्रा जुन भक्ति गर्दा चाहिँ यिनले गणेश र हनुमानको भक्ति गर्दा यिनीहरूलाई विशेष कृपा र लाभदायक हुन्छ र यिनीहरूको लागि रातो कलर एकदमै शुभ हुन्छ। यिनीहरूले रातो कलर चाहिँ युज गर्नुहोला, अधिकभन्दा अधिक मात्रामा चाहिँ रातो कलर युज गर्दा यिनीहरूलाई राम्रो हुन्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको स्वामी रहेको छ शुक्र। शुक्र राशि स्वामी हो भने पृथ्वी तत्त्व रहेको वृष राशिका जनहरूको इष्ट देवता गणेश भगवान हुनुहुन्छ। सेतो रङ यिनीहरूको लागि शुभ फलदायक रहन्छ भने यिनीहरूको लागि शुक्रबारको दिन एकदमै शुभ रहन्छ र शिवजीको आराधना गर्दा यिनीहरूको भाग्योदय हुन्छ, यिनीहरूलाई विशेष फलदायी हुन्छ।
अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको राशि स्वामी रहनु भएको छ बुध र वायु तत्त्व रहेको मिथुन राशिका जनहरूमा इष्टदेवता माता लक्ष्मी हुनुहुन्छ भने हरियो रङ यिनीहरूको लागि शुभ फलदायक रहन्छ र बुधबारको दिन शुभ रहन्छ र विशेष गरेर यिनीहरूले लक्ष्मी र विष्णुलाई मान्दाखेरि अति उत्तम रहन्छ। अर्को राशि रहेको छ कर्कट। कर्कट राशि रहेका जनहरूको कर्कट राशिको स्वामी चन्द्रमा र जल तत्त्व रहेको यो राशिको इष्टदेवता हुनुहुन्छ शिवजी है। शिवजी हुनुहुन्छ भने सेतो रङ सोमबारको दिन यिनीहरूको लागि शुभ बार रहेको छ र पूर्णिमाको व्रत र सोमबारको व्रत हैन, औँसीको व्रतमा यो तीन व्रतहरूमा चाहिँ यिनीहरूले एउटा मात्र व्रत बस्न सके र शिवजीको विशेष आराधना गर्न सके भने यिनीहरूलाई जीवनमा एकदमै फलदायी हुन्छ। किनभने कर्कट राशिहरू अलिकति सेन्सिटिभ खालको हुन्छन् क्या, त्यो कारणले गर्दा चाहिँ यिनीहरूले चाहिँ शिवजीको विशेष आराधना गरेर अघि बढ्दा एकदमै शुभ रहन्छ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको राशि स्वामी रहेको छ सूर्य र अग्नि तत्त्व रहेको यो राशिको इष्ट देवता हुनुहुन्छ शिवजी। शिवजी रहनुहुन्छ भने सिंह राशिको शुभ बार रहेको छ आइतबार र रातो र पहेँलो यसको शुभ रङ हो भने विष्णु भगवानलाई मान्दा अति उत्तम हुन्छ र प्रत्येक दिन सूर्य भगवानलाई अर्घ दिँदा यिनीहरूको भाग्योदय हुन्छ, यिनीहरूलाई लकले पूर्ण रूपमा साथ दिन्छ र आत्मबलमा वृद्धि हुँदै जान्छ, कन्फिडेन्स पावर एकदम वृद्धि हुँदै जान्छ है। अनि अर्को राशि रहेको छ कन्या। कन्या राशिको स्वामी छ बुध र पृथ्वी तत्त्व रहेको यो कन्या राशि हुनेहरूको इष्ट देवता हुनुहुन्छ भैरव र हरियो रङ यिनीहरूको लागि शुभ हो भने बुधबार यिनीहरूको लागि शुभबार हो र यिनीहरूले विष्णु भगवान वा दुर्गा भगवतीको चाहिँ विशेष आराधना गर्दा यिनीहरूको भाग्योदय हुन्छ। र अर्को राशि रहेको छ तुला राशि। तुला राशिको राशि स्वामी रहेको छ शुक्र। वायु तत्त्व रहेको तुला राशिका जनहरूको इष्ट देवता रहनु भएको छ भैरव र सेतो रङ यिनीहरूको लागि विशेष शुभ हो भने शुक्रबार शुभबार रहेको छ र यिनीहरूले भगवान कृष्णको अथवा शिवजीको विशेष आराधना गर्दा यिनीहरूलाई एकदमै फलदायक रहन्छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको राशि स्वामी रहेको छ मङ्गल। जल तत्त्व रहेको वृश्चिक राशि इष्टदेवता विष्णु वा शिवलाई मान्दा अति राम्रो इष्टदेवता विष्णु वा शिव र रातो कलर एकदमै शुभ, मङ्गलबारको दिन एकदमै राम्रो र हनुमान अथवा गणेशलाई मान्दा यिनीहरूको भाग्योदय हुन्छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि रहनु हुनेहरूको राशि स्वामी बृहस्पति र अग्नि तत्त्व रहेको यो राशिको इष्टदेवता हुनुहुन्छ हनुमान। यिनीहरूको लागि पहेँलो कलर बिहिबारको दिन अति उत्तम शुभ रहन्छ भने मा बगलामुखी अथवा विष्णु भगवानलाई मान्दा यिनीहरूको भाग्योदय हुन्छ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिको राशि स्वामी शनि हो भने पृथ्वी तत्त्व रहेको इष्टदेवता लक्ष्मी भगवान र निलो कालो कलर यिनीहरूको लागि अति शुभ रहन्छ भने शनिबारको दिन यिनीहरूको लागि शुभबार हो भने शिवजीको आराधना गर्नु यिनीहरूको लागि एकदमै हितकारी रहन्छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको राशि स्वामी शनि ग्रह हो भने वायु तत्त्व यसको तत्त्व हो, इष्टदेवता गणेश भगवान हुनुहुन्छ। गाढा निलो र कालो कलर यिनीहरूको लागि शुभ हो भने शनिबार यिनीहरूको लागि शुभबार हो भने कृष्ण भगवानलाई मान्दाखेरि यिनीहरूको भाग्योदय हुन्छ। विशेष गरेर अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको राशि स्वामी बृहस्पति, जल तत्त्व रहेको यो राशिको इष्टदेवता दुर्गा भगवान र पहेँलो कलर यिनीहरूको लागि शुभ हुन्छ भने बिहिबारको दिन यिनीहरूको लागि एकदमै लाभकारी रहन्छ र गणेश भगवानलाई मान्दा यिनीहरूको भाग्योदय हुन्छ। विशेष गरेर जुन मैले शुभ कलरहरू भने हैन, शुभ रङहरू भने, यो चाहिँ तपाईँको राशि अनुसार हो है। रङ भने हजुरहरूलाई इष्टदेवता भने, मैले बार भने हैन, यो तपाईँको कुण्डली अनुसार अर्को बार अर्को कलर पनि हुन्छ है। यो चाहिँ तपाईको राशि अनुसारको हो र तपाईले जुन शुभ बार भने, शुभ कलर भने त्यो बार अनुसार चाहिँ तपाईले यात्रा गर्दा, तपाईले नयाँ काम थालनी गर्दा, त्यो कलरहरू लगाउँदा तपाईको चाहिँ एउटा इम्प्रेसन हैन, काममा चाहिँ एकदम सफलता मिल्ने, राम्रो हुने, नयाँ काम थालनी गर्दा जुन शुभ बारहरू भनिएको छ त्यो बारहरूमा चाहिँ तपाईले नयाँ काम र शुभ कार्यहरू गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।